दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। मेरो रतन विशी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अब पार्ट 2 मेरो जीवन कहानी ल्याएर आएको छु। मेरो नाम हो रतन बुढा। मेरो जन्म 2032 साल जेठ 8 गते अछाम जिल्लाको तुर्माहात गाउँपालिका वडा नम्बर 4 चिसी गाउँमा भएको थियो। 49 सालतिरको कुरा थियो। त्यति बेला म 17 वर्षको थिएँ। यही तुर्माहातको श्री कालिकेश्वरी मावि स्कुलमा म कक्षा 8मा पढ्दै थिएँ। आउँदा जाँदा उकाली ओह्राली धाउँदै साथीभाइसँग रमाउँदै स्कुल जान्थ्यौँ र स्कुल गइसकेपछि हामीलाई माया गर्ने प्रधानाध्यापक हुनुहुन्थ्यो श्री लोकेन्द्रबहादुर शाह र शिक्षिका हुनुहुन्थ्यो लोकेन्द्रबहादुर शाहकी धर्मपत्नी रमादेवी शाह। उहाँले जहिले पनि माया गरिरहनुहुन्थ्यो। तर त्यति बेला कक्षा 6 देखि स्कुल फिस तिर्नुपर्ने सिस्टम थियो। तर म कक्षा 8मा पढ्दै थिएँ। मेरो कक्षा 8को फिस भने जम्मा 36 रुपियाँ थियो। सरले ल भोलि फिस ल्याएर आउनु भन्दा घरमा आमा बुवालाई त्यो 36 रुपियाँ बुझाउन पनि हम्मे हम्मे हुन्थ्यो, गाह्रो हुन्थ्यो। बुवाले समय र परिस्थितिको साथै पहाडी दुर्गम क्षेत्रमा त्यति बेला व्यापार व्यवसाय केही पनि थिएन। हामी किसानहरूको व्यवसाय भनेको भैँसी पालेर वर्षभरि को घिउ जम्मा गरेर त्यो बेचेर कपडा लगाउँथ्यौँ। त्यो बेच्नको लागि हामीले 15देखि 18 दिन 20 दिन लगाएर अछामदेखि हाम्रा गाउँले दाजुभाइसँगै हाम्रा बुवाहरू जानुहुन्थ्यो। जम्मा जम्मी 30 40 80जना 100जना 150जना सँगै जानुहुन्थ्यो, जो कि अछाम जिल्लादेखि जङ्गलघाट तरेर अनि सालमा डाँडा हुँदै घुटु हुँदै बसन्ती कुण्टा भएर जामु, जामु हुँदै कुइनेको पुल तरिसकेपछि अनि सात बैसरी कचाली हुँदै कर्णाली चिसापानी पुग्नुहुन्थ्यो। कर्णाली चिसापानी र कट्टा त्यहाँभन्दा अगाडि एउटा हाट बजार फेरि कटासेमा पनि थियो। अनि कटासे र चिसापानीको हाट मैले पनि ल्याएको थिएँ। त्यति बेला चाहिँ लगभग लगभग 14-15 दिन लाग्थ्यो अछामदेखि त्यहाँ पुगेर फर्किन, घर पुग्नलाई। अनि हाम्रा बुवाले त्यति बेला टिकापुर हुँदै राजापुर हुँदै टिकापुर, टिकापुर हुँदै सत्तीसम्म पुगेर घिउ बेच्नुहुन्थ्यो। त्यो घिउ बेच्दाखेरि अनि जम्मा प्रति केजी रु 35देखि 36 रुपियाँ पाउनुहुन्थ्यो अरे। त्यो पैसाले कपडा किन्न मात्रै ठिकै हुन्थ्यो। त्यो कपडा किनेर घर आउँथे, 15-20 दिन लगाएर घर फर्किन्थे। अनि हामीले बुवालाई स्कुलको फिस ल्याऊ बुवा भन्दाखेरि अब कहाँबाट तिर्ने, साह्रै गाह्रो हुन्थ्यो। त्यस्तो अवस्था थियो। त्यति मात्र होइन, हाम्रो गाउँमा सुन्तला पनि प्रशस्त पाउँथ्यो। तर सुन्तला त्यति बेलामा 1 रुपियाँको 70 दाना दिने गरिन्थ्यो, तर बिक्री हुँदैन थियो। कहिलेकाहीँ जुम्लाबाट जुम्लीहरू जान्थे। उहाँले चिसापानी लिनको लागि त्यो 70 रुपियाँ 70 दाना एक रुपियाँको 70 दाना बेचिन्थ्यो। नभए गाउँमा त सबैको घरमा सुन्तला थियो, सुन्तला पनि बिक्री हुन्थेन। अनि हाम्रो गाउँमा केरा पनि तमाम पाउँथ्यो। अनि 1 रुपियाँको 2 हप्ता दिन्थ्यौँ, तर त्यो पनि बिक्री हुन्थेन। फेरि 2049 सालको कुरा थियो। अहिलेको जस्तो गाडी मोटर चल्दैन थिए, शिक्षा पनि धेरै आवश्यक छैन भन्ने बुझाइ थियो त्यति बेला। 2049 साल फागुन महिनाको 25 गतेतिर हाम्रै गाउँको लोडे घाट भन्ने ठाउँमा शिवरात्रि मेला लाग्छ। त्यो शिवरात्रि मेलाबाट मैले आफ्नै गाउँकी मेरी धर्मपत्नी अर्थात् मेरा ससुरा लसी भएकी माइली छोरी धर्मी बुढासँग मेरो त्यही शिवरात्रिको मेलामै मेलाबाटै भागी विवाह भएको थियो। हामी दुवै बुढाबुढी मिलेर अनि काम गर्नमा साहसी थिए मेरो बुढी पनि। अनि हामी दुवै बुढाबुढी काम गर्न लागेपछि कम थिएनौँ अनि दुःख सुख बाँडेर खान्थ्यौँ। त्यसैको बिचमा 2051 साल वैशाख 14 गते मेरो छोरा नमराज विशीको जन्म भयो। त्यसै गरी अनि दुई सुख दुःख बाँड्दा बाँड्दै हाम्रो 2053 सालमा फेरि मेरो दुर्गा विशी छोरीको जन्म भयो। 2053 साल असोज 25 गते दुर्गा विशीको जन्म भयो भने अनि 2056 साल कार्तिक 6 गते फेरि निर्मला विशीको जन्म भएको थियो। वर्ष बित्दैछ, समय यस्तो चिज रहेछ कि दुःखको पछि सुख र सुखको पछि दुःख आउँछ भन्थे। मैले मनले नसोचेकै कुरा तपाईँहरू 56 साल लास्ट फागुनको महिना थियो। अनि केही व्यापारहरू गर्नुपर्छ भन्ने मैले सोच कसरी राखेँ र कसरी व्यापारी बने, यो बारेमा जान्नको लागि पार्ट 3 मा आउनेछ र त्यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ। अहिले पनि हजुरहरूको सुझाव र सल्लाह हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। अनि यो भिडियो एकैचोटि लामो बनाउन सकिएन, यसमा सरी भन्न चाहन्छु। तर हाम्रो भिडियो भने अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ। पार्ट 3 मा म व्यापारी कसरी भएँ त्यो बारेमा ल्याउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।